सम्म चाहिँ लगभग यो चल्ने।
नमस्कार। विशेष अब यो हामीले हिजोदेखि सुरु गरेको है, हिजोदेखि सुरु गरेर अब हामीले 3 डेजको चाहिँ हामीले समय मागेको थियौँ। तर अब पानी हेर्नुहोस् न, मौसम हिजोदेखि फेरि अचानक बेलुकीदेखि पानीले गर्दाखेरि आज फेरि यो अहिले भर्खरै मात्रै काम सुरु भयो। यो विशेष गरेर यो जहाँ सिङ्किङ जोन छ, जहाँ चाहिँ हाम्रो कालो पत्रे बाटोले थाम्नै नै सकेको छैन, त्यो एरिया हामीले एउटा डिमार्केसन गरेर त्यहाँनिर चाहिँ हामी सिसी काम गर्ने भन्ने सोचमा चाहिँ मैले बिन्ती बिसाएँ सरकारी अभियन्ताहरूलाई। अनि विशेष गरेर यो जुन चाहिँ हाम्रो यो शिव मन्दिर छ है, चाँप डाँडादेखि मुनि, त्यसको मुनिलो भागदेखि लिएर यहाँनिर हाम्रो यो स्कुल छ, ट्राइबल स्कुल प्राइमेरी, त्यो पर्सन चाहिँ एकदमै ज्यादा माने पानीको दबदबा बेसी भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ एकदमै ज्यादा अप्ठ्यारो भएको थियो। र त्यहाँ चाहिँ मैले अभियन्ता महोदयहरूलाई बिन्ती बिसाएँ अनि उहाँहरूले चाहिँ यो 10 देखि 15 मिटरभित्र चाहिँ उहाँहरूले सिसी वर्कको लागि अहिलेको लागि पनि मलाई पर्मिसन दिनुभयो भने एकदमै असुविधा भयो हाम्रो विद्यार्थी नानीदेखि लिएर बिरामीहरूलाई, गाउँको आम पब्लिकलाई भनेर बिन्ती बिसाउँदा चाहिँ उहाँले यो गर्ने अब सरकारी उयो त हुन्छ हुँदैन अब यो, किनभने यो पिएमजेएसवाईको पोस्ट 5मा पर्न जान्छ यो बाटो है। र यसपालि अब यसको हामी अबको केही दिनमा नै हामी कालो पत्रे बाटोको त काम गर्छौँ। अहिले रेनी सिजन भएकोले गर्दा कालो पत्रे बाटोको पर्मिसन हुँदैन है। र अब 10-12 दिनभित्र यसको कालो पोत्नेको प्रोसिड्युर पनि कम्प्लिट भएर हामी अब यो काम त गर्दैछौँ। त विशेष गरेर अहिले चाहिँ म खेद प्रकट गर्न चाहन्छु हाम्रो चालक दाजुभाइहरूलाई जुन असुविधा भइरहेछ, आम पब्लिकमा जुन प्रकारको प्रब्लम भइरहेछ। अब पल्लो बाटो अलिकति बनिएको छ, 3 किलोमिटर विगत 2-4 दिन अगाडि मात्रै तपाईँहरूको सम्प्रसारण मार्फत हामीले काम गऱ्यौँ। र अहिले पनि म यो जुन एकदमै सिङ्किङ जोनमा सिसी वर्कको लागि आफै नै हिजोदेखि लागेर काम गर्दैछु र तपाईँहरूलाई 2-4 दिन असुविधा हुनसक्छ है। र यो असुविधाको लागि खेद प्रकट गर्दै हामी यो सिङ्किङ जोनमा जुन सिसी वर्क छ अब भोलि पर्सिभित्रमा चाहिँ हामी कम्प्लिट गर्ने कोसिसमा छौँ। विशेष अब हाम्रो हेर्नुहोस् है, अबको यसपालि दसैँ तिहारको पर्व पनि छिटो छ, अब 2 तारिकको दिन दशमी है, त्यसले गर्दाखेरि अब यो सबै पर्व चाडपर्वहरूलाई हेरेर पनि अब काम जुन प्रकारको असुविधा छ त्यो असुविधालाई सुविधामा कन्भर्ट हुनुपर्छ। अब सबै बजारपाट जाने काम कुरो एकदमै हुन्छ भनेर चाहिँ हामीले त्यसलाई मध्यनजर राखेर पनि यो जुन असुविधा थियो त्यसलाई सुविधामा कन्भर्ट गर्नुको लागि यो सिसी वर्कहरू हामीले छिटो छिटो गर्दैछौँ। र अब दसैँ तिहारको अगाडि हामीले यो जुन कालो पोत्ने काम छ त्यसलाई पनि एकदमै निरन्तर अगाडि बढाएर छिटो गर्ने कोसिसमा हामी लागिरहेको छौँ।